मेरो क्यामेरा मेरो मोबाइलबाट गर्दा नि नभए मेरो मोबाइलमा फुल छ।
अहिले सरौँ न नि है।
आउनु हुन्छ, भित्र आउनु।
छोटो छोटो काटेको छोटो छोटो खिच क्या।
हुन्छ,
माला ल्याइदेऊ।
ल। भयो।
हजुरको।
निकाल्दैछु।
मम्मी आउँदा के भन्छ होइन?
लु, तपाईँ। कति फन्को भयो?
तिन भयो।
तिन भयो। लु।
अब दादाहरूलाई।
सर यसरी फुलले यसो गरेर फुत्तै फाल्दा नि।
अँ, राम्रो देखिएन हौ।
खाँदो अलिक अप्ठ्यारो भयो। पहिला सेतो है।
लामो लगाइदेऊ सानो।
अलिकति आउनु त।
मुनि पो त मुनि। लु भयो भयो। अँ लु भयो। कस्तो अँध्यारो आयो भयो। हात हटा छोरो।
कपालले।
मजाले सिधा टक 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 ल्याउनु।
खै भान्जाको कस्तो भयो टिका?
भाइलाई पनि यहाँ कानमा।
घाँटीमा तेल पनि लगाइदेऊ दादालाई। ए।
छोरो।
यता उता हेर्नु।
यता छोरो।
मैले त भिडियो बनाएको।
ल।
ल अब खुवाइदेऊ त्यहाँ ऊ दादाको र भाइको भाग त।
कुन हो यो हो?
अँ त्यो यो भाइको ऊ के अरे खाँदैन नि त भाइले, बङ्गुरको मासु खाँदैन नि त।
सिसी गर्नुपर्छ?
पर्दैन।
यसो खुवाइदिनु, यसो गरेर।
दादालाई खुवाइदेऊ न।
खुवाइदिउँ?
उतै चिसै खुवाइदिए पनि हुन्थ्यो।
सिधै खुवाइदिउँ?
अँ ल ल भाइलाई। अँ त्यो दादाको भाग दिइहाल। स्या स्या भएर अनि हुन्छ त।
ल छोरो यता।
को पालो अहिले भन्दैन आमाले। ल त्यति भयो। पानी यसो छर्किदेऊ न कलसको माथि माथि। अँ लगाइदेऊ लगाइदेऊ। हँ?
लगाए।
कपाल माथि उठा छोरो।
अर्को हातले हो।
अँ राम्रो भयो, दुईजनाको टिका भयो है।
अनि यहाँ चाहिँ के अरे आफ्नो आफ्नो चलन हुन्छ साथीहरू, कतिले चाहिँ आफ्नो घरमा मात्रै लाएर नलाउनु हुने रहेछ। हाम्रो त गाउँमा हो भने यो निधार पर भरिन्छ। फुपूले भदैनीलाई टिका लगाइदिँदै कपाल मिलाउ छोरो। तङलङ र तङलङ गइरहेछ। खान थालिसकेको एकछिन त फुपूले लगाइदिन्जेल नखान है। दुई माला भयो छोरोको, बुनेको एक माला भयो। ल अब हौ तिनीहरू नै यसो खुवाइदेऊ त्यही अगाडि भएकोहरू। फुपूले त्यो पाल्टै ठिक पारेको होला। ए मुचो म्याउ
त्यही त नि।
त्यही एउटै खुवाइदेऊ न, हुन्छ हुन्छ, हुँदैन र एउटैमा हो।
एक थुम्का हुन्छ।
त्यसो भए त्यो अर्को गिलास छ त नि त्यो। राम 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 राम।
म यहाँ
ल ल ल ल ल ल छिटो छिटो भिडियो खिचिदिँदैछु मैले त। ल यो चाहिँ मेरो पालो, अब भाइहरूलाई लाउने यहाँनिर छ। अब मैले भाइहरूलाई लगाइदिन्छु। नानी कप अलिक ल्याऊ,
लामो यसरी बसेर
तिमीहरू निक्लेकै छैनस्। ल निक्ल्यो अब चाहिँ। अब यहाँ धेरैजना छन् अनि अझै फुल माला टिका कोसेली लाउने मान्छेहरू। हाम्रो युट्युबको विशाल लिम्बू भाइ आउनुभयो, ल खुसी लाग्यो।
रेडी भएर बसिरहेको छ भिडियो खिच्नुलाई।
अनि
भोक लागेर जाने बेला भन्नु टिका लगाउँछु। उता चाहिँ हाम्रो सोल्टिनी भन्नु
सोल्टिनी ल ल ल
नाना भिडियोमा ल ल हाई सबैजनालाई। आज चाहिँ म यहाँ रुबी नाना मुकबाङ चाहिँ आज भेट भयो लामो समय।
रुबी राई मकबाङमा फुलटिका लाउने कति खुसी लाग्यो भाइ। ल
बुझाउने हो पैसा।
5 रुपियाँ दिनुभयो न नानी, होइन पैसाको लागि हो त।
भोक लागेर यस्तो भएको छैन।
युट्युब
सानो भिडियो पनि खिच्छ त तिमीले।
उहाँ हेर न।
भिडियो।
मैले चाहिँ के अरे युट्युबको साथीहरू भेटेको मध्येमा भाइटिकामा
ल आज विशाल भाइ र हामी चाहिँ यहाँ रुबी राई मुकबाङकोमा भाइटिका लगाउँदैछौँ।
हजुर हजुर,
सबैले हेरेर माया गरिदिनु होला रुबी राई मुकबाङ च्यानललाई पनि, अनि हिमाल चामलिङ राई, अनि अर्को विशाल के सेम्बुङ के अरे।
म के विशाल सिम्बु अनि के चाहिँ भन्न चाहन्छु भने एकदम धेरै चाहिँ रुबी राई मुकबाङ च्यानल चाहिँ ग्रो भएर गएको छ। अब चाँडै नै 100K पुगेको देख्न पाऊँ है सबैले।
भाइको तिहारको फुलटिका लाउनु आउनु भएको छ, भाइको आशिष लागिहाल्यो, ताली।
हजुर, अनि सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला अनि अझै धेरै माया गरिदिनु होला।
तर यो भिडियो चाहिँ युना राईमा हाल्छु।
हजुर, हस्, सबैजनालाई ह्याप्पी तिहार। ल भाइटिकाको शुभकामना, शुभकामना है।
ल सबैलाई ह्याप्पी तिहार, भाइटिकाको शुभकामना।
ल लु कता कता गयो लु। होइन भिडियो खोलिरहेको क्या,
ल हामी त त्यस्तो केही त गर्दैनौँ है।
आइडिया त भन्दिनँ, खतरा पो लगाएको छ त भिडियो खिच्नु त एकैचोटि दुईवटा बाटो के।
खोलेको त छैन।
सानो भागे त अरे।
यो साडी मगाएको चाहिँ फेरि
भातसँग पनि सुँगुरकै हो नाना।
त्यसलाई खानुको कुरा नगर्नु।
मलाई यहाँ भोक लागिसक्यो नि त।
यहाँ टिका।
सुँगुरको
थ्रीवटा देखेछ हो र? टुवटा। टुवटा रहेछ है।
मेरो जिग्री भाइ
हजुर हजुर दुईटा हुनुहुन्छ।
के भन्यो?
कहाँ भाइलाई लगाइदिनु
हुन्छ।
हुन्छ, दाइले
भाइ फोटो खिच्देऊ न मेरो मोबाइलबाट ल।
हुन्छ।
होइन होइन, भाइलाई भाइ अनि यता दाइ बहिनी
ल हाम्रो मेरो युट्युब च्यानलबाट हामी चाहिँ साथी भएकोमा भाइलाई
नहल्लाई खिच्देऊ ल।
यसरी बस्ने ग्यादरिङमा एक्लै बस्नु हुँदैन यस्तो चाडबाडमा।
तिहारमा टिका लाउनु पाएँ है, बहुत खुसी लाग्यो।
हजुर, मलाई पनि खुसी लाग्यो।
खिच्यौ?
खुइचेको
हाम्रो त यस्तो पनि छ त चलन।
ए भइहाल्यो।
अनुहारै आएन त।
ए हो,
अब कस्तो
खोइ भान्जा भान्जा
ओ
भान्जा त उहाँ त यता आउने कुरै गरेको थिएन। उनीलाई आएको भने त घरि बल खेल्छ, घरि मोबाइल खेल्छ, घरि के गर्छ।
अँ है, तिम्रो हातले छेको नि त हरि भयो।
न यहीँ ट्याक्कै यसो गर्नु।
त्यो भोक लागेर सेती सोधेको जस्तो छ नि सोल्टिनी।
यहाँ तिम्रो फोटो खिचिदिन्छु।
यो रोटी सोटी चाहिँ ल भातै खाउँ सिधै।
थाहा छ
लु नखा नखा। केले कस्तो मजाले जुरेछ है भाइ हाम्रो चाहिँ तिहारमा हुन्न उहाँ घरमा।
काका ठ्याक्कै होइन, अरू काका छोराहरू छ, म घरको चाहिँ म मात्रै।
घरको चाहिँ छैन।
ए लु
दुई बहिनीको एक भाइ।
बहिनी एकजना त बिरामी भएर घर आएको।
म कालो भयो नि अलिक राम्रो निकाल है।
ए ल
टन्किने चाहिँ कहाँ
क्यामेरामा पनि फोकस त गर्नु पऱ्यो नि त।
युट्युबमा पछि हेर्नुपर्छ।
भाग्यले जुराएको हाम्रो मेरो भाइ। ल ल ल
आमा ल हामी टिका लाउँदैछौँ है आमा।
खै त
मलाई टिका लगाइसकेर माला सरर लगाउने।
ए तेल त बिर्सेछु पो मैले त यो।
जस्तो मात्रै, त्यो जस्तो मात्रै। लु लु
मेरो माइको
आमा आउनु न भित्रै, यतै आउनु न।
ल
आउमा
खाने बेलामा पो लगाउनु पर्छ त तताएर।
त्यो गरिदिने नि।
अब कहाँ छिटै आउँछ होला भनेर नि रेडी गरेको।
मान्छे अर्को
अनि त्यत्रो उहाँ चाहिँ अनि मामालाई खानासाना गर्नु पऱ्यो, आमालाई खाना दिनु पऱ्यो, त्यत्तिकै
हातमा नि। खै तिमी पनि गरिदेऊ।
खै यही देख्दैछु यहीँ।
होइन। ओ हाम्रो भाइ युट्युबको भाइ जिग्री भाइ।
नमस्ते नमस्ते बाबु नमस्ते। ल बाबु जिग्री भाइ, ल यहाँ एउटा फोटो आउँदैछ नि यहाँ सर है।
हस् हस्
यता पुरानो ल।
सबैको
भिडियो नबनाउनु है, फोटो खिच्नु।
तिमी खिच्ने? खै जाने बाबु चाहिँ उता गएको।
खै त्यो अस्ति बोल्नु सक्ने भयो भने त फेरि पैसा कमाउँछ पो त।
नाकमा झर त।
टिकटकमा पनि पुरै लाइक हान्नु पनि सबै आउँदो रहेछ नि त, देखेको देखेँ।
हो
ल अब म उतापट्टि आउँछु है।
ल अब कान्छीलाई अनि श्वेतालाई अनि भरेलाई त्यत्तिकै ठाडो ठाडो लगाइदिनु कस्तो पोजिसन
कस्तो
भित्र नआउन पर्छ नि।
एकछिन।
कसको मोबाइल हो त्यो?
म के होइन
आमामा दामी निकालेछ नि त फोटो। देखाउँछ
देखाउँछ।
खै कानमा त भेटिँदैन जस्तो छ त।
देखाउँछ त।
एक सेकेन्डमा।
देख्ने खालको त चिनेको को भन्दा बाबा भनेर चिन्दो रहेछ। अघि सोधेको थिएँ मैले फोटो देखाएर, एउटा दाइले खिचेको।
भयो त्यत्तिकै।
आज चाहिँ बस्छु।
हाम्रो घरको पनि काका छ,
ला यहाँ परेको रहेछ नि त।
खोइ
दुईवटा काका हो,
पाउडर।
यो चाहिँ यहाँ लगाइदिनु पर्यो टुप्पोमा।
यो यस्तो नबस्नु हो कि सानो।
दुईवटा हो हामी।
मौसम काका, सागर काका, विशाल काका, कतिजना भयो? तिनजना हुनुभएन?
ल
अघिको कहाँ कहाँ पैसा थाल्ने
तिमीमा काम्रो भएको।
अनि नाकमा नलागोस् केमा नलागोस् भन्छ।
भोक पनि लागिसक्यो नानालाई भने। अनि अब उता दाइलाई चाहिँ खाना खाएर गएर लगाइदिने।
नखाइ जाने नि, जन छेक्नु परेन त उहाँ पनि।
ल भरे बेगटा चलेर त्यसो भने त भेनालाई पनि लगाइदिइहाल्छ कान्छीले। अनि जानु तपाईँ के गर्ने विशाल भाइ त अनि के गर्छ नि?
गर्ने बेला भएको छैन
विशाल भाइ त जिग्री भाइ
अँ
ए मैले कानमा लगाइदिनँ कि क्या हो?
दादाहरूलाई तिमीहरूले ठ्याक्क अनि है अनि खाना अनि खाना दिएको भयो नि तिमी तर अहिले खाइसक्यो त।
लगाइदिइहाल्नु नि भोलि। यसो अब बस्दै गरेर
अहिले त्यो चुप्प चुप्प खाने बानी भएको मान्छे हाम्रो दाइ सबैभन्दा ठुलो चाहिँ
राम्रो होइन नि, ठुलो
ल बस्नु बस्नु।
भाइले फोटो है ठ्याक्क राम्रो राम्रो निकाल है फोटो चाहिँ।
सानो मान्छे
तिमी चाहिँ भिडियो खिच। ल ल त्यसरी होइन क्या, यस्तो गरेर नाना फेरि लगाइसकेको नि निकाल्नु भयो ठ्याक्क तल तल झार्नु, अलिक तल, अनि अनुहार देखिने हो त्यसरी।
यहाँ साडी अनि फोटो। ल
फोटो खिच न त, भिडियो खिच्दैछ कि। ल अब म छोडिदिनु, अब मलाई अब भनिराख्नुपर्छ, सिकाउनुपर्छ के गर्नु। ठ्याक्क यहाँ गर्ने क्या नाना, यहाँ झाऱ्यो भने चाहिँ अनुहार पनि देखिँदो रहेछ क्या।
म त सानो भए हुन्छ चिटिक्क होइन।
तल ल ए राम्रो खिच्छ फोटो।
ए
वाउ भयो।
कान्छीलाई
म त सानो चिटिक्क है फुल।
हो त्यसरी हो त्यो हाल्नु।
भाइ चाहिँ कहाँ लुकेको?
लु बस बेबी, बेबीलाई पनि माला।
सानो चिटिक्क है तिम्रो मान्छे।
जस्तो भए पनि
लु बस्नु, तिम्माले लाउनु परेन त।
ल ल भाइलाई, ल भाइलाई, यहाँ आउनु यहाँ।
बस्नु बस्नु। माला, तिम्माको माला।
घरमै छ।
पैसा दिएको चाहिँ नखिच है भिडियो, लाज हुन्छ।
यो मेरो घरदेखि भयो।
नानी हामीलाई सेयर गरेपछि मात्रै गर्छ त, नराम्रो जति त लुङ्ग उड्यायो।
माला त ठुलै भएछ त।
म राम्री आउनु पर्यो त्यति।
कुन लाउँछ सेर? ल
उ त्यो सानो।
हेर ठुलो चाहिँ भाइ सानै लाउँछ अब।
त ठुलै लगा अब।
मलाई त ठुलै ल्याउनु नि त, लगाइदिउँ ठुलै। यो दाइले देखाएको छैन।
सब त त्यो देखिँदैन, यस्तो ब्लर के आउँछ क्या त्यस्तो भयो।
दाइ फोटो चाहिँ नराम्रो होस् अनि तपाईँलाई पनि।
आइस यता।
ल एकछिन
ल अब हाम्रोदेखि फोटो खिच त। ल
आइस त पुरा।
ल हाम्रो विशाल भाइलाई है, छोरा न तिमीलाई यसरी खुवाउनु पर्छ अरे कि।
तिमीलाई होइन, भाइलाई पनि खुवाइदिइहाल्नु त, उयो हुन्छ।
यो के हो?
उसको भात कहाँ छ हौ?
त्यो त आइसकेको खिचेको तेरो त बिचमा मात्र।
ए मेरो भँदैन। लु भाइ चाहिँ अब भर्खर आज मात्रै थाहा भयो है आउने पनि, अब त्यस्तो
त्यही खिचेको के
इमर्जेन्सी मैले भनेर न।
त्यो त थाहा त आफै।
ल राम्रो देखिँदो रहेछ त
इमर्जेन्सीमा भयो।
यो मात्रै राम्रो छ, यो मात्रै राम्रो छ।
नेपाली टोपीले। अहिले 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 दक्षिणा
अघि आफै बोलेको होइन, त्यो अघि भिडियो अर्को
यो मनले ल्याउ त झोला, यो मन उता मुनिको
होइन, फुल दिनुपर्छ फुल। भिडियो चाहिँ नखिच्ने, भिडियो चाहिँ पैसा किन्ने गरेको भिडियो चाहिँ नखिच्ने।
यो पनि फुल है,
फुल पसेछ भाइ, भाइ फुल पसेछ।
ए फुल हो देखिन खै। लु भाइको है यो चाहिँ, यसलाई कहाँको खुवाइदिउँ।
म त रोटी खाएकै छुइनँ।
सिङ्गल ह्यान्ड क्यामेराम्यान हो नि त म।
कसरी खिचाएको थियो निस्रेलाई?
यसरी खिचेको होइन मैले देखिरहेको थिएँ।
यो यहीँ राख त।
यो भाइको एक एक सेकेन्डको होइन भिडियो खिच्दैछ कि मलाई फ्याँक्नै मन लागेन। सबै एक एक सेकेन्डको, 4 सेकेन्डको एक एक सेकेन्डको।
कस्तो अनि यो चाहिँ विशाल भाइलाई दिनु पर्दैन।
यहाँ भाइलाई अब यहाँ यसो गर्नु पर्यो। अनि भाइलाई त अब इमर्जेन्सीमा अहिले बिहान त भन्यो नि।
ल नानीहरूलाई खोइ कोसुम ल्याउ त, 100-100 रुपियाँ निकाल्न यहाँनिर।
5 रुपियाँ दियो, 5।
हेर्छु फेरि।
लु खै दिनु।
अलिक जुम गरी गरी यसो गरी।
नोट देखिने गरी।
यसपालि त यस्तो तिहार त कहिले, दसैँ र तिहार त कहिले भएको थिएन हौ। सुखाना मला।
अबे खा बहिनी।
होइन, युमन दाइलाई खुवाइदिनु, यो टिका लगाइदिनु।
ए टिका लगाइदिएर मात्रै लु त्यसो
यहाँ अहिले चाहिँ खिच यहाँनिर।
खोइ भाइलाई, भाइ आऊ, ए उसको भएको त्यहाँ छ।
सानो नगर्नुहोस् न।
अब लाउरे यसपालि चाउरे भइएको छ।
हिरोज।
ल ल ल ल नाना ल।
लु उयो आमामामा पसिनै पसिना भयो त हौ म त।
फुल चाहिँ खोइ तर नखाँदो रहेछ, त्यही नै नखाँदो रहेछ क्या।
ल ल ल खै अब यिनीहरूलाई भाइहरूको पालो छ।
मलाई गर्मी भयो बाबा, मलाई गर्मी भयो।
गर न भिडियो तल र माथि आयो।
सबै बोसो रहेछ, खेरो गयो नाना, म त खाँदिनँ ए।
के किन नखाने भयो के न त?
फुट्यो।
ए ल लाउनु पर्छ त नानाको। लाउ सानो नानाको लाउ।
आज यो चिसो मात्रै खायो बिमारी हुन्छ, चिसो र गरम।
नानीले फेरि पैसा दिने है, पैसा पैसा दिन्छ फेरि, पैसा दिन्छ।
लाउ तिमीलाई
ओ चक्लेट लु टिका लाम।
टिका लाउने है त।
अनि
अँ चक्लेट लिएर लु अब टिका।
अब टिका लाउन मान्छ है।
बिस्तारो लगाइदिने।
ल यो कोमा अब टिका लाउने पालो। आमामामा यो फुल त अनि यहाँ है भाउजू राम्रो राम्रो खै फुल फुल क्या क्या दामी। अब यहाँ टिका लाएर फुलै मन पर्यो है मलाई त, दामी फुल चाहिँ। लु अनि के मजाले फुल्यो है यति धेरै के एउटै ढोक्रोमा, एउटै ब्यागमा ढोक्रोमा भन्न आएछ। खै फुल आमामामा यो किन्नु भएको हो भाउजू आफै? आमामामामा कति राम्रो नि हौ। ल तपाईँको लगाइसक्नु भयो टिकाहरू?
मैले दाईहरूलाई लगाइदिएर पठाइसकेँ।
ए खै भदै, ए भदै पनि टिका लाउनु आएछ हाम्रो हिरो।
जे गर जे गर।
टिका लगाइदिनु आएको यहाँ मेरो भदैलाई। ल खै कतिवटा टिका भएछ बस त गर्नु।
नमस्ते। दुईवटा।
अब मैले लगाइदिँदा 3वटा हुने रहेछ खै है।
यति राम्रो फुल हाम्रो भाउजैकोमा
बिचरा म त नखाइरहेछ। खाना हुन्छ कि अघि एकजनालाई जमसेकिसकेपछि ज्यानभन्दा ठुलो त धर्म होइन नि।
कहाँ हुन्छ हौ? होइन भाउजू, मलाई त्यस्तो केही हुँदैन, भोकसोक।
होइन र तर मुखबाङले थामिरहेको।
मुखबाङले थामिरहेछ, खालि मुखबाङले भन्नुहुन्छ।
अनि एक खेप खाएकोले 6 दिन भ्याउला जस्तो छ नि।
एक खेप खाएकोले 6 दिन रे। ल 2081 सालको भाइटिका चाहिँ अब यहाँ दाई भाउजूलाई लाएपछि अनि सिद्धिन्छ तिहार है भाउजू।
भिडियो त ढटक्कै हुन्छ। उता ऊ माइत ए नन्दकोमा
नन्द आएको त यहीँ हाम्रैमा, सबैजना त्यहाँ लाएर अनि छुटेको।
ए सक्नु भएछ नि त। ए ल आनन्द भएछ त्यसो भए।
मकबाङ गरौँ न है, अहिले गरौँ ल मकबाङ, यही बाटो खिचौँ न।
क्यामेरा ल्याउनु भएको साउन्ड?
मकबाङमा होइन, युनामा हालिदिन्छु नि म यसमा।
अनि म त खानै सक्दिनँ त नि।
अलिअलि खाने नि हौ। अनि यो चाहिँ के पानी त हालेको छैन त भाउजू यो यसमा?
छैन, त्यत्तिकै
त्यत्तिकै हो। ल है फुलेर
खै हाम्रो बिजनेस तिहारमा पनि कुरा गरौँ न, कहाँ पुग्यो
बिजनेस अहिले तिहार कुरा नगरौँ, अहिले पछि गरौँ है। हाम्रो भाउजूले चाहिँ साह्रो दामी भयो। अब टिका लाउने हो नि भदै।
हजुर लगाइदिनु न।
भर्खरको ट्याक पार्नु हुँदैछ।
हुन्छ, फुल फुटेन भने के गर्नु?
कुदेको कुदेकै बारीतिर
हुन्छ हुन्छ, यहाँ पो चाहिँ
बारी यहीँ छ। सिधै लगाइदिनु।
यसरी पुऱ्याइदिएँ त मैले त।
हुन्छ हुन्छ,
कालो कालो पनि झऱ्यो भाउजू।
होस्, हुन्छ
अनि सेतो चाहिँ कसरी लाउनु खै टिका
ठिक छ ठिक छ।
सेतो त ए झुपझुपी पो लाग्यो त।
अड्काउने चाहिँ? ल
ओ यसमै लगाएँ मैले चाहिँ क्या, यही पानी अलिकति राख्नु नि यहाँ।
पनि
सिँगारो हराएछ।
सिङ्गा हराएछ नि
अनुल त्यो तल त्यो के अरे ऊ
यसले आजको 3टा भएछ, अब अहिले 4वटा।
त्यो लामो पाँचवटा छवटा हो क्या
ए यसो गर्दै लाउनु भएको अरे, यसो गर्दै
होइन, लुगाहरू मिल्ने भ्याउँछ है फेरि बत्तीले।
त्यो लामो है।
दाइलाई टिका लगाइदिँदा त के हो कष्ट भयो होला कि हात पो कहाँ।
हुन्छ घरमा नि दाजु। एकछिन एकछिन त गफ गरौँ न। दाजुले बहिनी मिसिन्छ होला, मिसियोस् है।
के हो सबै ठिक छ, तर लामो चाहिन्छ है टिका मलाई,
दाजुले लामो कि लामो भन्नुहुन्छ यहाँ।
धेरै बाँच्नुपर्छ नि त।
ए यहाँ दाजुले
अनि बिर्सेर
अघि मैले हेर्दैछु के के त्यो मिस्टेक गर्दैछ भनेर, सब गएर हामीले गरेको छ, केही थिएन तल।
सामानहरू ए
धेरै फेरि साडीतिर
त्यस्तो हुन्छ मान्छेको
अनि
बिग्रिन्छ है।
चाहिँ
कसले रुबीले जान्दैन होला अनि के
बिचरा, त्यसरी त्यत्रो खुट्टा बोकेर छ, जानु हुँदैन नि, थाहा छ नि।
हजुर थाहा छ दाजु।
ए पण्डित बा त होइन।
यो पनि तल सिकाउँदा सिकाउँदा तल है फुपूलाई के गर्ने अब,
कसले फुपूलाई किन सिकाउन त्यो फुपूलाई, त्यत्रो
सिकाउनु पर्छ नि,
के
ठुलो बुढी मान्छे।
सिकाउनु त पर्छ तर होइन दाजु।
फेरि काकाहरू भन्नुहुन्छ केही पनि हुँदैन, यसो गर उसो गर, चला काका क्या
कलरै पो मिसिएछ है भाउजू यसमा।
हुन्छ
हुन्छ हुन्छ ठिक छ, तर सबै रङ चाहिँ पुग्नु पऱ्यो।
क्या अट्टरे
बुढी नै भएछ नि हाम्रो नन्द।
अनि बुढी भएन त, दाजुले देख्नुहुन्छ भने पुन्नायो पुन्नायो
हाम्रो नन्द
ल अझै हामी ठिक छौँ।
भनेर।
जानुपर्छ प्राइस त्यो बुढीलाई चाहिँ सिकाउनु।
ए म त धेरै नै बिर्सिन्छु है माला पनि राख्दिनँ।
बिर्सेकै राम्रो।
हजुर बिर्सेकै राम्रो
फुल नि कति राम्रो पाउनुभएछ,
हाम्रो मामाहरूकोमा।
बारीमै फलेको गजब गजबको फुल हौ।
हजुर बारीमा त के फलेको भन्नु।
कति पर्यो नि, 800 नै पर्यो एउटा मालाको,
हजुर
8-10 हजारै पर्यो होला मालाको।
परेन हौ भाउजू।
होइन यो फुलै गजबको छ क्या। मलाई त उतल फुलवालाले के भन्यो थाहा छ,
बा
हजुर
हजुर।
एउटा मालाको कम्ता महँगो भनेन।
हामी अगाडि बढ्नुपर्छ।
भदैलाई चाहिँ अहिले लगाइदिउँ ल।
फुलै टिप्नु भएको कि माला किन्नु भएको?
फुल पुरै बारीमै गएको हामी त।
बारीमा यत्रो राम्रो हेल्दी
बारीमै गएको हामी त।
फ्रेस त कहाँ हुनु भाउजू, उनेर उनेर पख्नै यो खुवाउनु
मूलपानीको बारीको फ्रेस नै हो फुल त।
किन चाहिँ तिमीहरूले यस्तो दुःख गर्छौ हौ?
बोक्नु बोक्नु बोक्नु
ल मैले बोकेँ, ल मैले खाएँ, ल।
खानुभयो।
मैले खाएँ, ल त्यो पनि मैले खाएँ, ल।
यसले खुवाउनुपर्छ अरे हौ दाजु यो।
ल ल ल मैले खाएँ, ल खाएँ कान्छी। त्यो पनि मैले खाएँ, ल।
त्यो राख्नुहोस् है।
सबुन त्यो पनि खाएँ।
बहिनी आगोले भ्याउँछ। Thank you. Wow, wonderful. नन्दहरू
खोइ अलिकति खुवाउनु न के हुन्छ।
मैले खाइसकेँ लु।
आगोले भ्याउँछ।
एक चाहिँ खुवाउँछ है भाउजू।
कति माया गरेको हौ नन्दहरूले मलाई।
राख्नुहोस्। यहाँ चाहिँ चो राख्नुपर्छ मेरो भदै एक्लै भयो।
ल
खै त कतापट्टि राख्नु, यहाँनिर राख्नु ल।
हुन्छ।
साथी।
भदैको साथी एक्लै भयो नि त।
अब फेरि पुऱ्याइदेऊ भन्ने हो कि क्या?
मेरो भदै एक्लै भयो।
होइन
ल ल ल
अब तिम्रो म जाने होइन त माथि।
ए जिन्दगी आउँदैन भदै।
यस्तै हो यो।
ती बुढाले त लास्ट गरिदिन्छ, म त जान्न।
होइन आज भदै आएर साह्रै क्या यति त नाच्न जानु पऱ्यो भन्दै त साँच्चै कुरो उतै जानुहुन्छ।
टोपी कसो गर्नुभयो? हातै यता नआउनु भन्छ, लुगा बिग्रिन्छ है।
नातामा पनि अब हाम्रो फुपू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ होइन। यस्तो क्या मेरो बाबा जेठा
पहिला सेतो होइन।
सेतो त हेर कलर मिसिएर यस्तो भइसक्यो यो।
उहाँको भाइ बहिनी सबै काठमाडौँमा
अब धेरै टिका लाउने हुँदा चाहिँ कस्तो हुन्छ है।
होइन, सबै काठमाडौँ। अहिले 7 वर्ष काठमाडौँमा अनि अहिलेको मात्रै मेरो मामा क्या,
यतापट्टि लगाइदिन्छु मेरो भदैलाई।
मेरो मम्मीको आफ्नै दाजुको घर त्यहाँनिर होइन। अनि त्यहाँ
मेरो भदैलाई फुपूले ल्याइदिएको टोपी लाउँछु ल।
त्यहाँ यो सबै
तर फुपूको हातको रङै रङ भएर टोपी नै रङ भइसकेछ। बनाइदिनु चाहिँ आउँदैन र कतै टोपी त है मेरो भदैलाई। अलिक यता आउनुहोस् ल है त। अब कुन हो मेरो भदैको भाग? यताको हो कि उताको हो? ल यहाँ समाउनुहोस्।
खान त सक्दिनँ।
ल फुपूलाई
खानुपर्छ त। ल यहाँ लिनुहोस् है।
मजाले मजाले उठेर त्यो गर। अब यस्तै होला यो त अब मेरो
खान त सक्दिनँ हौ।
यति खानुपर्छ ल।
मैले पनि लगेँ कान्छी।
हस् दाजु हस्।
अब त्यो खाने ल अब त अब
हुन्छ दाजु। ल
भएन अझै।
भयो भयो दाजु, अब अर्को कलर मिसियो त्यहाँ, मैले पनि हाल्दा थिएँ कि।
भाउजूले के के गरो गरो पनि
हुन्छ दाजु, अब यो एउटा लगाइदिनु, रातो होइन यो लगाइदिनु।
रातो त सबै हालिदिन्छु।
लु फोटो खिचौँ भाउजू, आउनुहोस्। होइन यहाँ चाहिँ तिहार आउनु बाँकी जस्तो फुलहरू देख्दा त म त
यहाँ भद्रगोल खानाहरू हेर्नुहोस्। आमामामामा, how much
A how much के
त्यो मुखमा बनाउनु पर्थ्यो कान्छी।
मकबाङ यसमै बनाउँछु दाजु म यहीँ।
दाजुलाई केही रुच्नेवाला भएन।
हजुर
बस्नु न बस्नु। ए
बसौँ बसौँ।
बसौँ बसौँ।
अब ज्वाइँले के बिहे
ल फुलहरू देखेर चाहिँ म दङ्गै परेँ क्या। म पुरै टल्क्यो उता त देखिएन, यता हाम्री भाउजू मात्र राम्री न राम्री आउनु भएको छ। आहा फुल कति राम्रो हौ, सयपत्री जस्तै पो देखिरहेको छ त यहाँ मैले लगाएको फुल त।
म त बाबा नभएपछि त मामा भाइहरू चाहिँ चिन्नु छ, त्यही भएर
बुढा
अब मकबाङ गर्नुपर्छ भन्नुहुन्छ, मकबाङ गर्नुपर्छ।
त्यही भएर छ नि
अनि डर लाग्छ दाजु बाइकमा जानु
त्यो केही पनि हुँदैन उता।
पर्छ।
बस्ने नि यतै बहिनीहरूलाई फोन गरेर भात पकाइछौ भन्ने हो।
किन यतै बसौँ, के भयो त अनि?
राम्रो बनाउनु भएछ हौ
बहिनी आउनु त यता।
बेन। ल यो चाहिँ पहिलोचोटि ट्राई।
भरे धेरै भएर हुन्छ, अब मिलाइदिँदैन तर तपाईँले चिन्नुहुन्न होला, तपाईँले चाहिँ
लाइटै पुगेन भाउजू, पहिलोचोटि ट्राई गर्ने हो यो चाहिँ मैले। मेरो क्यामेराले उ छ हौ भाउजू
अब यसले मुखमा बनाउनु
याङबेन। मकबाङ मकबाङ भन्नुहुन्छ दाजुले, आज मकबाङ बनाइदिनु पर्यो मैले। अब मेरो चाहिँ यहाँ दाई भाउजूकोमा टिकाहरू सकियो साथीहरू, अनि अब मकबाङ हुँदैछ है।
यहाँ चाहिँ के के छ कोनि, चिकन छ। यो याङमेन चाहिँ पहिलोचोटि हो मैले खान लागेको, एकदम मिठो होला जस्तो छ। यहाँ त के के छ, के के चिकनहरू, यहाँ खसीको मासु, अचार खाले खाले, यहाँ सलाद, खोइ सलाद चाहिँ यहाँ छ, सलाद यहाँ, अनि अचार यहाँ। ल म खान्छु है पहिलो खाना। म खानु थालेँ। यो खाएँ है त पहिलो फर्स्ट बाइट चाहिँ।
म केही खाँदिनँ खाना अनि सुप।
फर्स्टचोटि हो यो चाहिँ, बनाउनु आउँदैन थियो मलाई, यहाँ भाउजूले ठिक्क बनाउनु भएको।
त्यो चम्ची
भयो।